लुम्बिनी प्रदेश चौथो तहको तृतीय पत्रमा खण्ड क को 1.4 मा प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, लुम्बिनी प्रदेशको प्रदेश सुशासन ऐनमा के के कुराहरू चाहिँ अध्ययन गर्नुपर्छ भन्ने विषयमा यो भिडियो बनाएकी हुँ। यसका लागि हामीले यो ऐन सर सबै पढ्नु, तर यसमा चाहिँ केही महत्त्वपूर्ण टपिकहरू रहेका छन्, त्यसमा चाहिँ विशेष ध्यान दिनुहोला। सर्वप्रथम सबैभन्दा सुरुमा यसको प्रस्तावनाका साथै यसका परिभाषाहरू पनि अध्ययन गर्नुहोला। र परिच्छेद दुईमा चाहिँ यसको सबैभन्दा इम्पोर्टेन्ट पार्ट रहेको छ प्रशासनिक कार्य सम्पादनका आधार र प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू। यो एकदमै इम्पोर्टेन्ट टपिक हो र यसभित्रका कुराहरू राम्रोसँग अध्ययन गरी याद गर्नुहोला। साथै परिच्छेद 3मा विभिन्न जिम्मेवारीहरू दिएको छ। मन्त्रीको, प्रमुख सचिव लगायतका जिम्मेवारी तथा तिनीहरूको काम, कर्तव्य, अधिकारहरूका बारेमा उल्लेख गरिएको छ। त्यसलाई सबै पढेर त्यसको मुख्य मुख्य टपिकहरूलाई चाहिँ याद गर्नुहोला। साथै सचिवको जिम्मेवारी भित्र काम, कर्तव्य र अधिकारहरू रहेका छन्। यसमा एटलिस्ट यो हजुरहरूले 6-7वटा पोइन्टहरू चाहिँ याद गर्नुहोला। अब निर्देशकको जिम्मेवारीभित्र काम, कर्तव्य र अधिकारहरू दिएको छ। निर्देशकको पनि 3-4वटा पोइन्टहरू राम्रोसँग अध्ययन गर्नुहोला। कार्यालय प्रमुखको जिम्मेवारी 4वटा पोइन्ट दिएको छ, यसलाई पनि हेर्नुहोला। अब परिच्छेद 4मा रहेको छ पदीय पेसागत आचरण सम्बन्धी व्यवस्था। यो त्यति इम्पोर्टेन्ट नभए पनि यसबाट पनि राम्रोसँग यसलाई पढ्नुहोला। पदीय उत्तरदायित्व निर्वाह, यो टपिक चाहिँ अलि बढी महत्त्वपूर्ण रहेको छ। यसलाई राम्रोसँग अध्ययन गरी यसले भन्न खोजेको कुराहरू चाहिँ बुझेर पढ्नुहोला। अब परिच्छेद 5मा यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। 5 मार्क्समा सोध्न सक्छ यो। क्षतिपूर्ति सहितको नागरिक वडापत्र राख्नुपर्ने, त्यसभित्र नागरिक वडापत्रमा अन्य कुराहरू अतिरिक्त देखाएका कुराहरू उल्लेख गर्नु भनेर उल्लेख भएको हुनुपर्ने भनेर लेखिएको छ। गुनासो व्यवस्थापनको लागि 5-6वटा पोइन्टहरू छ। यो पोइन्टहरूलाई पनि एकचोटि पढेर बुझ्नुहोला। अब त्यस्तै गरी संस्थागत व्यवस्था परिच्छेद 6मा यहाँ समितिहरू दिएको छ र यो समितिभित्र को को हुन्छन् र कसरी यो समिति बनेको छ यसलाई चाहिँ थोरै हेर्नुहोला। अब अन्तिममा छ सुशासन व्यवस्थापन केन्द्र हो। यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हो। काम, कर्तव्य र अधिकार, सुशासन व्यवस्थापन केन्द्रको काम, कर्तव्य र अधिकार, यसको बारेमा पनि पढ्नुहोला। र यो ऐनमा चाहिँ एकपटक सबै सरर हेर्ने, तर मेन मुख्य टपिकहरूलाई चाहिँ बढी फोकस गरेर पढ्दाखेरि हामीले बुझ्न पनि सकिन्छ।